लास्ट इयर डकुमेन्ट्सको कारणले गर्दाखेरि 1000 प्लसको फर्म चाहिँ रिजेक्ट भएको थियो। केही टाइपहरू केही गर्नु पर्दैन, यस्तो प्रिन्ट निकाल्ने अनि म्याथको पनि हरेक दिन एउटा एउटा च्याप्टर कम्प्लिट गर्नु पर्यो। त्यसै प्राइभेटको लागि गुड न्युज पनि छ। यति मात्रै पढेर जानुभयो पनि तपाईँले मोर देन इनफ। सम्पूर्णमा नमस्कार, वेलकमिङ you to the मैलको। र आज हामी काठमाडौँ महानगरपालिकाको स्कलरसिपको फर्म भर्नको लागि के के डकुमेन्ट्सहरू चाहिन्छ त्यसको बारेमा कुरा गर्छौँ। सो डकुमेन्ट्स एकदमै मजाले बुझेर बनाउनु होला, किनभने लास्ट इयर डकुमेन्ट्सको कारणले गर्दाखेरि 1000 प्लसको फर्म चाहिँ रिजेक्ट भएको थियो। सो एकदमै मजाका साथ टाइम छ, तपाईँले अहिले 10 दिन टाइम हुन्छ फर्म भर्ने। सो मजाले बुझेर त्यसपछि मात्रै बनाउनु होला। ओके, सो आजको भिडियोमा जाउँ, फर्म भर्न के के डकुमेन्ट्सहरू चाहिन्छ। ल, सो काठमाडौँ महानगरपालिकामा एउटा अझै नयाँ ट्विस्ट आएको छ, म थोरै कुरा भन्छु। यसले सिलेबस चाहिँ अलिकति चेन्ज गरेको छ, पहिलाभन्दा अलिकति सिलेबस चाहिँ चेन्ज गरेको छ। सो त्यसको लागि तयारीको लागि तपाईँले हेर्न सक्नुहुन्छ, साइन्समा पहिला 30 मार्क्स थियो, अहिले पनि 30 मार्क्स छ। म्याथमा 30 मार्क्स थियो, अहिले पनि 30 मार्क्स छ। सामाजिक अध्ययन भनेर यो चोटि चाहिँ एक्स्ट्रा लाग्यो, यो चाहिँ पहिला थिएन। पहिला चाहिँ के थियो त, जीके भनेर थियो 10 मार्क्सको। सो त्यसलाई अब के गरेको छ त, 20 मार्क्सलाई सामाजिक अध्ययन, तपाईँको जुन क्लास 10मा सोसल पढ्नु भएको थियो त्यो चाहिँ लिएर आएको छ। त्यसै गरी इङ्ग्लिस पहिला थियो 30 मार्क्सको, अहिले चाहिँ यसलाई गरेर 10 मार्क्समा ल्याइदिएको छ, 20 मार्क्स हटाइदियो। अनि नेपाली पनि यसपालि थपेको छ। सो अब यो चेन्ज सिलेबसमा कसरी एकदमै मिनिमम टाइममा कसरी तयारी गर्ने, मात्र अब तपाईँसँग कति टाइम छ, 15 टु 16 डेज मात्र बाँकी छ। सो यो समयमा कसरी तयारी गर्ने त, सो तपाईँले यसको लागि यो किताब लिन सक्नुहुन्छ। अब यो किताब म भन्दैमा लिनै पर्छ भन्ने छैन, मेरो किताब छ, हामीहरूले लेखेका छौँ भने अभियसली हामी राम्रो भन्छौँ, तर तपाईँलाई राम्रो लाग्नु पर्यो। सो म कन्टेन्ट सो गर्छु, त्यो कन्टेन्ट चाहिँ तपाईँलाई राम्रो लाग्नु पर्यो, त्यसपछि मात्र लिनुहोस्, होइन? हामी त कन्टेन्टमा बिलिभ गर्ने हो नि त, होइन? यतिकै किन बिलिभ गर्ने, मैले भन्ने बित्तिकै लिनुपर्छ भन्ने त छैन। सो यो किताबमा के छ, काठमाडौँ महानगरपालिकाले दिएको सिलेबस अनुसार छ। अब सिलेबस अलिकति ट्विस्ट गरिदियो, त्यही पनि यो किताब चाहिँ 90 मार्क्सको, 100 मार्क्स त मैले भन्दिनँ, किनभने भर्खरै चेन्ज भयो, नयाँ कुरा हामीलाई पनि भयो, हामीले पुरै सिलेबस बेस बनाएको हो। तर अब अलिकति चेन्ज गरिदिइसकेपछि हेर्न सक्नुहुन्छ, सुरुमा तपाईँले यो टेबल अफ कन्टेन्ट भयो किताबको, सुरुमा तपाईँले इन्ट्रोडक्सनका कुराहरू, मोटिभेसनका कुराहरू, सबै कम्पिटिसन एनालाइसिसहरू, टिप्स कसरी पढ्ने भन्ने कुराहरू लेखेका हुन्छ। सेक्सन बीमा पास्ट इयर क्वेसन छ, यहाँ तपाईँले ट्रेन्ड एनालाइसिस हेर्नुहुन्छ। लास्ट इयर पास्ट इयर क्वेसनहरूमा कस्तो कस्तो क्वेसन सोधेको थियो, कहाँबाट क्वेसन सोधेको थियो, आउट अफ सिलेबस पनि क्वेसन सोध्छ कि, त्यो सबै कुराको एनालाइसिस छ, कुन च्याप्टरबाट कतिवटा क्वेसन सोधेको थियो, त्यो सबै यसमा तपाईँले पाउनुहुन्छ। र पास्ट इयर क्वेसनहरू पनि छ। त्यसै गरी यो साइन्सको भयो 30 मार्क्स, यो च्याप्टरहरूबाट नि क्वेसन सोधेको छ, पुरै क्लास 10को बेस छ, हामीले त्यही बेसमा भएर लेखेका छौँ। त्यसै गरी यो म्याथको भयो, म्याथको 15वटा च्याप्टर छ। सो दिनको अब के गर्नु, तपाईँसँग 15 दिन टाइम छ भने साइन्समा अलिकति बढी एफर्ट दिन पर्यो। 1देखि कुनै जुन ठुलो च्याप्टर लाग्छ त्यसलाई एक दिन टाइम दिने, जुन अलिक सानो सानो च्याप्टर छ त्यसलाई दुई दिनमा, सरी दुईवटा च्याप्टर एक दिनमा कम्प्लिट गर्नु पर्यो। र म्याथको पनि हरेक दिन एउटा एउटा च्याप्टर कम्प्लिट गर्नु पर्यो। त्यसै गरी इङ्ग्लिस अब पहिला 30 मार्क्सको थियो, अब चाहिँ के गरिदियो 10 मार्क्स गरिदियो, तर कन्टेन्ट चाहिँ फेरि उत्तिकै हो, सबैबाट क्वेसन सोध्न पायो नि त, क्वेसन ट्याग सोध्न पायो, कनेक्टिभ सोध्न पायो। सो कन्टेन्ट यति छ इङ्ग्लिसको लागि। र इङ्ग्लिसमा एकदमै मजाले हामीले रुल्सहरू, जति पनि रुल्सहरू छ ठ्याक्कै रुल्स लेखिदिएका छौँ, जति रुल्स चाहिन्छ तपाईँले सबै रुल्स छ, मात्र रुल्स पढेर जानुभयो भने पनि तपाईँको इङ्ग्लिस राम्रो हुन्छ। अनि रुल्समा रुल्स छ, अनि त्यसपछि के छ त्यो रिलेटेड इक्जाम्पल पनि छ। सो तपाईँले प्र्याक्टिस क्वेसन, धेरै प्र्याक्टिस क्वेसन पनि राखिएको छ, तपाईँसँग धेरै टाइम छैन गर्ने भने पनि तपाईँले स्किप गर्न सक्नुहुन्छ। त्यसै गरी जुन हामीले जेनरल नलेज पहिला भन्थ्यौँ नि, त्यसैलाई के छ त अहिले सामाजिक अध्ययन बन्यो। हामीले यो किताब लेख्दाखेरि, किनभने हामीले पहिले पनि भन्यौँ यो किताब पुरै पास्ट इयरमा कस्तो क्वेसन सोधेको छ त्यसमा बेस्ड भएर लेखिएको हो। सो त्यसमा बेस्ड हुँदाखेरि हामीले के कुरा फाइन्ड आउट गर्यो भन्दाखेरि यो जुन जीकेको पहिला पनि जुन जीकेको क्वेसन सोध्थ्यो नि, त्यो खासमा जीकेको क्वेसन थिएन, एउटा स्पोर्ट्सहरू रिलेटेड, स्पोर्ट्सहरू बाहेक अरू सबै क्वेसन के थियो त सामाजिकै क्वेसन थियो। तपाईँले सामाजिकमा यो च्याप्टरहरू हेर्नुहुन्छ, कल्चर, हेरिटेज, पर्सनालिटिजका कुराहरू, जानकी मन्दिर भयो, माउन्ट एभरेस्ट भयो, नेल्सन मण्डेलाको, मलाला युसुफजाईको, तपाईँले क्लास 10मा त सामाजिकमा पढेर आउनु भएको छ, त्यही कुराहरू हो। कन्स्टिट्युसन, व्यवस्थापिका, जुडिसियरीहरू होइन। त्यसै गरी जियोग्राफी, हाम्रो के भन्छ हाम्रो पृथ्वी भनेर पुरै युनिट पढ्नु भएको छ नि, हिस्ट्री हाम्रो विगत भनेर पुरै पढ्नु भएको छ, इकोनोमिक एक्टिभिटिजहरू, ट्याक्सका कुराहरू यसमा हुन्छ, सो त्यो सबै यसमा इन्क्लुडेड छ। इन्टरनेसनल अर्गनाइजेसन युएनओहरू पढ्नु भएको छ, त्यो सबै यसमा छ। पपुलेसनका कुराहरू तपाईँले सामाजिकमा सबै कुरा पढेर, सो यो के हो त सामाजिक नै हो। यो किताब ठ्याक्कै तपाईँको यसले 20 मार्क्सको कभरेज गर्छ, चेन्ज भए पनि यो किताबले तपाईँलाई कभर गरिदिन्छ। अब कभर के गर्दैन भन्दाखेरि त्यसमा पनि क्लियर रहनुहोस्, नेपाली जुन कुरा छैन त्यो छैन भन्नुपर्छ। नेपालीको अहिले चाहिँ नयाँ चाहिँ थपेको छ 10 मार्क्सको, त्यसमा व्याकरण सोध्ने हो, अनि व्याकरण सोधेपछि त अब त्यो किताबमा छैन, सो म भन्दिनँ कि छ भनेर। ओके, सो अब नेक्स्ट एडिसनमा चाहिँ नेपाली पनि थपेर आउँछ। अनि यो किताबमा तपाईँले ई शिक्षा एपमा फ्री डिजिटल एक्सेस पाउनुहुन्छ। यो किताबको पुरै डिजिटल भर्जन तपाईँ कतै बाहिर जानुभयो, झ्याउ लाग्यो पढ्ने भने तपाईँले यसरी क्युआर हुन्छ, यसलाई स्क्रैच गरेर स्क्यान गर्नुहुन्छ भने तपाईँले एपमा पुरै किताबको पिडिएफ नै पाउनुहुन्छ र नोट्सहरू पनि पाउनुहुन्छ। त्यसै गरी यो भिडियोजहरू क्युआर हरेक च्याप्टरको पछाडिमा यस्तो क्युआर भिडियोजहरू हुन्छ, तपाईँले यो स्क्यान गरेर भिडियो हेर्न सक्नुहुन्छ कन्सेप्ट बुझ्नलाई। त्यसै गरी अर्को कुरा, यो किताबको हर्ट भनेको के हो त clear chapter wise theory notes र वर्कआउट इक्जाम्पलहरू। तपाईँसँग अब धेरै टाइम छैन पढ्ने, सो तपाईले एकदमै स्मार्ट प्रिपरेसन गर्नुपर्छ र हामीले थ्योरी त्यहीको लागि लेखेका छौँ, एकदमै स्मार्टली वर्क गर्नको लागि थ्योरी लेखेका छौँ। र यो थ्योरी कस्तो छ भन्दाखेरि एकदमै सिम्पल ल्याङ्ग्वेजमा लेखेका छ। यति मात्रै पढेर जानुभयो पनि तपाईले मोर देन इनफ। तपाईले क्वेसनहरू प्र्याक्टिस धेरै गर्ने टाइम छैन भने पनि तपाईले मात्र थ्योरीको हरेक थ्योरी मजाले, हरेक च्याप्टरको थ्योरी मजाले पढेर जानुस् र त्यसमै हामीले वर्कआउट इक्जाम्पलहरू राखिदिएका छौँ, हेर्न सक्नुहुन्छ यस्तो छ वर्कआउट इक्जाम्पलहरू। सो त्यहीँको क्वेसनहरू सल्भ गर्नुहोस्, तपाईले मोर देन इनफ हुन्छ। पास्ट इयर क्वेसन जति पनि छ त्यो थ्योरीको भित्रै छ। तपाईले ल यो रिठाको क्वेसन, रिठाको थ्योरी टपिक पढ्नुभयो, अब रिठा रिलेटेड जुन पास्ट इयरमा क्वेसन सोधेको थियो त्यो त्यसको तलै नै पाउनुहुन्छ। त्यसै गरी हामीले च्याप्टर वाइज पनि पास्ट इयर क्वेसन छुट्याएर राखिदिएका छौँ। त्यसै गरी अर्को कुरा, हामीले तपाईले एकदमै थ्योरी तपाईको स्ट्रङ छ तर क्वेसन अझै प्र्याक्टिस गर्नु छ भने हामीले level 1, level 2, recall based, intermediate भनेर लेभल नै छुट्याएर इनफ प्र्याक्टिस क्वेसन सफिसियन्ट हरेक कन्सेप्टमा बेस्ट खालको क्वेसनहरू राखिदिएका छौँ। त्यसै गरी च्यालेन्जिङ क्वेसनहरू तपाईँले एपमा यसरी यसरी टिक लगाएर प्र्याक्टिस गर्न सक्नुहुन्छ र यो पुरै फ्रीमा आउँछ। तपाईँले किताबसँगै क्युआर स्क्यान गर्नुहुन्छ भने पुरै फ्री डिजिटल। मात्र डिजिटल भर्जन लिनुहुन्छ भने 500 मात्र लाग्यो हैन, र पुरै किताब लिनुहुन्छ भने डिजिटल फ्रीमा पाउनुभयो। किताबको अहिले डिस्काउन्ट गरेर 820 छ। किताब अर्डर गर्नको लागि तपाईँले समीक्षा पब्लिकेसनको वेबसाइटमा गएर समीक्षा पब्लिकेसन गुगलमा गएर समीक्षा पब्लिकेसन टाइप गर्नुहोस् अनि आफ्टर एसईई मेट्रोमेनिया लेख्नुहोस्। सो यति लेख्दा तपाईँले त्यहाँबाट अर्डर गर्न सक्नुहुन्छ। अनलाइन अर्डर गर्ने, अल नेपाल डेलिभरी एभाइलेबल हुन्छ। र तपाईँले कुनै समस्या भयो किताबमा डेलिभरी यताउति कहाँ पाइन्छ कता पाइन्छ भने यो समीक्षा पब्लिकेसनको यो नम्बरमा चाहिँ वाट्सएप गर्नुहोला। मलाई केही सोध्न चाहनुहुन्छ भने किताब रिलेटेड यहाँ सोध्नुहोला। मलाई केही क्वेसनमा प्रब्लम भयो अथवा केही गाइडेन्सहरूको कुरा भयो भने मलाई यो नम्बरमा वाट्सएप गर्नुहोला। र हाम्रो ग्रुप पनि छ, मलाई यसमा मेसेज गर्नुहोला, म ग्रुपमा जोइन गराइदिन्छु अथवा कमेन्टमा पनि लिङ्क राखिदिन्छु। ल त्यसै गरी यसको सबैभन्दा बेस्ट कुरा के हो यो किताबको, यो दुवै ल्याङ्ग्वेजमा एभाइलेबल छ। तपाईँले इङ्ग्लिस मिडियम, नेपाली मिडियमबाट जुनबाट पनि एसईई पास गर्नुभएको छ त्यो सबैको लागि यो किताब के छ, सुटेबल छ। इङ्ग्लिसमा पनि लेखेको छ हेर्न सक्नुहुन्छ, नेपालीमा पनि लेखेको छ, दुवै ल्याङ्ग्वेजमा। यहाँ माथि क्वेसनहरू पनि हेर्नुभयो, क्वेसनहरू पनि हेर्नुहोस्, यहाँ यस्तो इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ। ओके, सो दुवै ल्याङ्ग्वेजमा छ। ल अब धेरै गफ दिए जस्तो लाग्यो, तर चाहिने कुरा मात्र भन्ने हो, त्यसमा कुनै फोर्स कुरा छैन। तपाईँहरूकै नाम निस्कोस् भनेर एकदमै अफोर्डेबलमा राखेको छौँ नि त फेरि, हैन? नत्र 500 मात्रै किन दिनु पर्थ्यो, यो डिजिटल किन लन्च गर्नु पर्थ्यो, तपाईँहरूलाई पनि अफोर्डेबल होस् भनेर, हैन? सो तपाईँको चोइस, फिजिकली बुक लिने कि डिजिटल लिने, यो चोइस। पढ्ने जहाँ भने पनि कन्टेन्ट त्यही हो। ल अझ डकुमेन्ट के के चाहिन्छ, डकुमेन्टको कुरा मजाले बुझ्नुहोस्। सो तपाईँ यदि सरकारी स्कुलबाट एसईई पास गर्नुभएको छ भने तपाईँलाई यो डकुमेन्ट्सहरू चाहिन्छ। यदि प्राइभेटबाट गर्नुभएको छ भने यति चाहिन्छ। अब सरकारीबाट गर्नुभएको छ भने पहिला नागरिकता चाहिन्छ र जन्मदर्ता चाहिन्छ। ओके, सरी नागरिकता चाहिन्छ अथवा जन्मदर्ता। नागरिकता त अहिले धेरैजनाको बनेको नहुन पनि सक्छ, त्यही भएर तपाईँले जन्मदर्ता युज गर्न सक्नुहुन्छ। त्यसै गरी एसईईको क्यारेक्टर सर्टिफिकेट चाहिन्छ अथवा ट्रान्सफर सर्टिफिकेट। अहिले एसईको ग्रेड सिट चाहिँ नआएको होला भने स्कुलमा तपाईँले जुन एसईबाट पास गर्नुभएको छ त्यो स्कुलमा जानुहोस् अनि त्यहाँ स्कुलले तपाईँलाई एसईको ग्रेड सिट, सरी एसईको क्यारेक्टर सर्टिफिकेट भन्नुहोस् बनाइदिनलाई। यदि बनाइदिरहेको छैन भने, डिले हुन्छ भने तपाईँले के भन्न सक्नुहुन्छ कि मलाई एउटा सिफारिस पत्र बनाइदिनुहोस् भनेर। ओके, उहाँले आफ्नै फर्मेटमा, स्कुलको फर्मेटमा बनाइदिनुहुन्छ। So character certificate, transfer certificate अथवा सिफारिस पत्र जुनसुकै भए पनि भयो। त्यसै गरी एउटा अनुसूची 1 भन्ने डकुमेन्ट बनाउनुपर्छ सरकारीको विद्यार्थीलाई। र आरक्षण कोटा, तपाईँले कुनै कोटा छ तपाईँसँग, दलित, अपाङ्ग, शहीद, आदिवासी, जनजाति, खसारी जुन कोटा छ त्यो कोटाको प्रुफ चाहियो। त्यसै गरी पासपोर्ट साइजको फोटो चाहियो, त्यो त बुझिहाल्नुहुन्छ। प्राइभेटमा हुनुहुन्छ भने तपाईँलाई धेरै कुरा केही चाहिँदैन, नागरिकता जन्मदर्ता जुन छ त्यो युज गर्न सक्नुहुन्छ। त्यसै गरी क्यारेक्टर सर्टिफिकेट चाहियो एसईको लागि र पासपोर्ट साइजको फोटो चाहियो। अरू तपाईँले एक्स्ट्रा केही बनाउनु पर्दैन, मात्र तपाईँले एक्स्ट्रा के पर्यो, जन्मदर्ता त अभियसली सबैसँग हुन्छ। एउटा तपाईँले क्यारेक्टर सर्टिफिकेट गएर स्कुलमा बनाउनु पर्यो अथवा सिफारिस पत्र लिएर आउनु पर्यो। त्यसै गरी यदि तपाईँ काठमाडौँ महानगरको बासिन्दा हुनुहुन्छ भने तपाईँले नागरिकता, जन्मदर्ता अथवा बसाइसराई पत्र युज गर्नुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँ ल्यान्डफिल साइट एफेक्टेड एरियाजबाट हुनुहुन्छ भने तपाईँले जन्मदर्ता, बसाइसराई पत्र अथवा वडाको सिफारिसले पनि काम हुन्छ। ल अब सबैको हामीले एउटा एउटा स्याम्पल हेरौँ। पासपोर्ट साइजको फोटो त बुझिहाल्नुहुन्छ, यसमा त के हेरौँ नि। अब सबैसँग जन्मदर्ता पनि हुन्छ, जन्मदर्ता हेर्न सक्नुहुन्छ। सो यसमा स्याम्पल त केही चाहिँदैन जस्तो लाग्यो। अब क्यारेक्टर सर्टिफिकेट यो स्कुलकै फर्मेटमा हुन्छ, यसको कुनै तपाईँले फिक्स्ड फर्मेट छैन कि यस्तै बनाएर ल्याउनुहोस् भनेर जरुरी छैन। तपाईँको स्कुलले जस्तो बनाएर दिइरहेछ त्यस्तै लिएर आउनुहोस्, केही फरक पर्दैन। ओके, त्यसै गरी अनुसूची 1, ल अनुसूची 1 को फर्मेट अलिकति चेन्ज गरेको छ यसपालि। धेरै कुरा त चेन्ज छैन, मात्र अलिकति यो लाइन चाहिँ अलिअलि चाहिँ चेन्ज गरेको छ। धेरै कुरा त चेन्ज छैन, अलिकति यो सेन्टेन्स अलिकति चेन्ज गरेको छ, धेरै कुरा चाहिँ चेन्ज छैन। सो तपाईँले बनाइसक्नु भएको छ भने केही इफेक्ट त गर्दैन, त्यही पनि बनाउनु भएको छैन भने यसैलाई प्रिन्ट गरेर म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यसलाई चाहिँ के भन्छ फुल एचडी पिक्चर डाउनलोड गरेर यसलाई प्रिन्ट गर्नु पर्यो। यसरी यहाँ साइन छ, साइन सहितै प्रिन्ट गर्ने यो कुरालाई, अनि गएर बनाउने। अब कहाँ गएर बनाउने त? ल, यो सबभन्दा पहिले यसको एउटा स्याम्पल हेरौँ बनाएको। यो जोसँग यस्तै हो, केही टाइपहरू केही गर्नु पर्दैन, यस्तो प्रिन्ट निकाल्ने अनि त्यसपछि गएर आफ्नो स्कुलमा जाने। सो स्कुलमा गएपछि फलानु जिल्ला स्कुल तपाईँको कुन जिल्ला कहाँ छ त्यो स्कुलमा जाने। स्कुलको प्रिन्सिपलले तपाईँलाई यहाँ लेखिदिनुहुन्छ फलानु जिल्लामा छ, फलानु गाउँपालिकामा, तपाईँको बुवा मम्मीको नाम का छोरा अथवा छोरीले यो सामुदायिक विद्यालयको त्यो तपाईँको स्कुलको नाम के हो। यो मात्र कसले पढ्छ? गभर्मेन्टबाट पढेकोले मात्र पढ्यो। ओके, सामुदायिकको प्रुफ भयो। सो सामुदायिक विद्यालय तपाईँको EMIS number हुन्छ, सबैको युनिक नम्बर हुन्छ, त्यो तपाईँको स्कुलले राखिदिन्छ, तपाईँले चिन्ता लिनु पर्दैन। ओके, तपाईँको स्कुलले यसरी नम्बर राखिदिन्छ। क्लास 10मा एसई पास गरेको छ। त्यसै गरी दरखास्त यहाँ तपाईँले अब आफ्नो सिग्नेचर गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको नाम के हो, तपाईँको मिति, त्यसपछि तपाईँको फोन नम्बर अनि तपाईँको स्थायी ठेगाना, पर्मानेन्ट एड्रेस। ओके, त्यसै गरी यहाँ चाहिँ तपाईँको प्रिन्सिपलले, स्कुलको प्रिन्सिपलले साइन गरिदिनुहुन्छ, विद्यालयको छाप लगाइदिनुहुन्छ। हेर्नुहोस् त, यहाँ विद्यालयको छाप हुन्छ, साइन गरिदिनुहुन्छ। त्यसपछि यो डकुमेन्ट यति बनिसकेपछि त्यसपछि के जाने, तपाईँ आफ्नो स्थानीय तहमा जाने, वडामा अथवा गाउँपालिकामा जाने। यहाँ चाहिँ के लेखेको छ, शिक्षा विकास तथा समन्वय इकाइमा पनि जान सक्नुहुन्छ अथवा गाउँपालिका अथवा नगरपालिका जुन छ त्यसको शिक्षा रिलेटेड जुन अफिसर हुन्छ नि, एजुकेसन अफिसर अथवा शिक्षा अधिकृत छ, गाउँपालिकामा छ, वडामा त खासै हुँदैन जस्तो लागिरहेछ, तर पालिकामा चाहिँ हुन्छ। सो त्यहाँ गएर बनाउन सक्नुहुन्छ। अनि त्यहाँ गएर अब कसले यो प्रमाणित गरिरहेको छ त्यसको दस्तखत, उहाँको नाम, त्यसपछि कुन कार्यालयबाट भएको छ, यो शिक्षा समन्वय इकाइबाट भएको छ कि कुनै स्थानीय तहबाट भएको छ, यहाँ हेर्न सक्नुहुन्छ स्थानीय तहबाट भएको छ, त्यो स्थानीय तहको नाम लोहरपट्टि नगरपालिका छ, त्यसको स्टाम्प चाहियो, फोन नम्बर चाहियो र त्यो शिक्षा प्रमुखको सिग्नेचर चाहियो। ठिक छ। सो यो तपाईँले कुनै गाह्रो काम चाहिँ होइन। ओके, सो यो मात्र एउटा तपाईँले अलिकति झ्याउ हुन्छ, अलि यताउति कुद्नु पर्यो यो बनाउनुको लागि, अरू खासै डकुमेन्ट त्यस्तो केही चाहिँदैन। तर एकदमै केयरफुल भएर सबै कुरा यसरी बनाउनु पर्यो। यहाँ EMIS number रङ चाहिँ दिनु भएन। यदि EMIS number भनेको के हो, ठ्याक्कै त्यो नम्बर राख्दाखेरि तपाईँको प्रोफाइल खुल्छ। सो त्यो मिस्टेक भयो भने तपाईँको फर्म रिजेक्ट हुनसक्छ। सो एकदमै केयरफुल हुनु होला यो कुरामा। ल, अब स्कलरसिपको सिट कस्तो हुन्छ, यसपालि अलिकति चेन्ज गरेको छ। गभर्मेन्टको लागि 35%, प्राइभेटको लागि चाहिँ 10% राखेको छ, बढाएको छ, ठ्याक्कै डबल गरेको छ। प्राइभेटको लागि गुड न्युज पनि छ हैन। पहिला चाहिँ प्राइभेटमा स्कलरसिपमा पढेकोले मात्र पाउँथ्यो, अब चाहिँ प्राइभेटमा जहाँबाट पढे पनि, स्कलरसिपमा पढेको होस् नपढेको सबैले एप्लाई गर्न पाए। अनि सिट पनि पहिला 5% थियो, अहिले 10% गरिदिएको छ। सो प्राइभेटको लागि राम्रो कुरा हो यो। सो 10% गरिदिएको छ। त्यसै गरी काठमाडौँ महानगरको अस्थायी बासिन्दालाई, जसको घरै काठमाडौँ महानगरपालिकामा भित्र पर्छ, उनीहरूलाई 19%। र यो महानगरपालिकाभित्र घर पर्नेहरूको लागि चाहिँ के बुझ्नु पर्यो, तपाईँ सरकारीबाट पढेको होस् अथवा प्राइभेटबाट पढेको होस्, doesn't matter. Okay, doesn't matter, तपाईँले फर्म यो भर्न पाउनुहुन्छ, त्यसको लागि कुनै रेस्ट्रिक्सन छैन। अब ल्यान्डफिल साइट एफेक्टेड एरियाजबाट हुनुहुन्छ भने तिनीहरूको लागि 1% छ र कोटाजहरू जुन हुन्छ त्यसको लागि 35% सिट छ। ल, अब छात्र यहाँ तपाईँले डिफ्रेन्ट कोटाजहरूको हेर्न सक्नुहुन्छ। फिमेललाई 33% दिन्छ, आदिवासी जनजातिलाई 15%, मधेसीलाई 12%, यसरी हेर्न सक्नुहुन्छ। शहीद बेपत्तालाई 2%, जेनजी घाइते, त्यसपछि जेनजी शहीद, जेनजी आन्दोलन बेलामा शहीद भएकोहरूले पनि यो कोटाभित्र अप्लाई गर्न पाउनुहुन्छ। रिलेटिभहरू लाइक जो पीडित छ, घाइतेहरूले पनि अप्लाई गर्न पाउनुभयो यसमा। ल, त्यसै गरी अब कोटाको लागि यो कोटाको डकुमेन्ट, अब तपाईँ फिमेल हुनुहुन्छ भने तपाईँलाई कुनै प्रुफ त चाहिँदैन। सो यो चाहिँ एउटा अझै कुरा, प्राय कोटामा चाहिँ मात्र गभर्मेन्ट पढेकोले मात्र कोटामा अप्लाई गर्न पाउँछ। तपाईँले प्राइभेटबाट पढ्नु भएको छ भने तपाईँले मात्र यो क्याटेगोरीमा यो 10%मा मात्र अप्लाई गर्न पाउनुभयो, तपाईँले यो कोटामा अप्लाई गर्न पाउनु भएन। ओके, जसले गभर्मेन्टबाट पढाएको छ उनीहरूले मात्र पाए। सो फिमेल हुनुहुन्छ भने केही डकुमेन्टहरू पर्दैन, त्यो अटोमेटिकली तपाईँको कोटामा अप्लाई हुन्छ गभर्मेन्टबाट हुनुहुन्छ भने। आदिवासी जनजाति हुनुहुन्छ, मधेसी हुनुहुन्छ, यो सबैको लागि के चाहिन्छ त, एउटा सर्टिफिकेट चाहिन्छ। त्यो कहाँबाट आउँछ त, तपाईँले आफ्नो जिल्ला प्रशासन कार्यालयबाट बनाउन सक्नुहुन्छ अथवा स्थानीय तह अथवा वडाबाट पनि बनाउन मिल्छ। लास्ट इयर पालिकाबाट ल्याएकोले पनि फर्म अप्रुभ भएको थियो, अनि त्यसै गरी वडाबाट पनि सिफारिस गरिदिएको छ कि हो फलानु मान्छे चाहिँ मधेसी हो, फलानु मान्छे चाहिँ मुस्लिम हो, फलानु मान्छे चाहिँ आदिवासी हो भने त्यो पनि एक्सेप्ट भएको थियो। सो डजन्ट म्याटर, यहाँ भन्ने दिएको छ स्थानीय तहबाट सिफारिस, ठिक छ। सो खसारी हुनुहुन्छ भने जिल्ला प्रशासन स्थानीय तहबाट। सो यो सबै के हुन्छ डकुमेन्ट तपाईँले स्थानीय तह आफ्नो गएर बनाउन सक्नुहुन्छ। फर इक्जाम्पल यो मैले जिल्ला प्रशासनबाट यसरी बनाएको छ भने यस्तो हुन्छ, यो सबैको नाम लेखा हुन्छ, फलानु फलानुको छोरा, ठेगाना यहाँ हुन्छ, यो के छ मधेसी प्रमाणित गरिएको छ। आदिवासी छ भने यसमा टिक लगाइदिन्छ, जनजाति छ भने यसमा टिक लगाइदिन्छ, दलित छ भने यसमा टिक लगाइदिन्छ, अरू सबलाई काटिदिन्छ। सो यो एउटा स्याम्पल भयो। सो यति थियो कोटाको बारेमा, डकुमेन्टहरूको बारेमा यति कुरा थियो। तपाईँले यो सबै कुरा मैले कहाँबाट भने त महानगरको अफिसियल नोटिसबाट भने। तपाईँले अफिसियल नोटिसको पनि म लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा। यो पेजमा चाहिँ जोइन हुनुहोला, कुनै अपडेट आयो भने तुरुन्तै हामीले अपडेट गरिदिन्छौँ र साथै ग्रुपहरूलाई पनि जोइन गर्नुहोला, त्यहाँ तपाईँकै फाइदाका कुराहरू राखिरहेको हुन्छौँ। सो यहाँ हेर्न सक्नुहुन्छ। ल, टोखा नगरपालिकाको पनि स्कलरसिपको नोटिस आएको छ, सो त्यो पनि गएर यहाँ यसरी चेक गर्नु होला एकचोटि। ओके, र अब नेक्स्ट भिडियो चाहिँ फर्म चाहिँ भोलि खुल्छ, म आज 31 गते भिडियो बनाउँदैछु भने फर्म चाहिँ भोलि खुल्छ।
अब यहाँ चाहिँ गएर तपाईँले अरू अरू भिडियो पनि हेर्न सक्नुहुन्छ। यहाँ प्लेलिस्टमा गएर यो चाहिँ हाम्रो 2083को अहिले यति भिडियोहरू पब्लिस भएको छ। यो तपाईँले चेन्ज छ, सिलेबस चेन्ज छ, यसमा डिटेलमा कुरा गरेका छौँ कसरी तयारी गर्ने। अब त्यसै गरी नेक्स्ट भिडियो चाहिँ फर्म फिलअपमा आउँछ, फर्म कसरी भर्ने, र एकदमै इम्पोर्टेन्ट भिडियो आउँछ म्याचिङ कसरी गर्ने। फर्म फिलअप गर्ने बेलामै कलेज चुज गर्नुपर्छ र त्यो कलेज भनेको के हो त, एकदमै राम्रोसँग म्याचिङ प्रक्रिया गर्नुपर्छ र त्यो गरिएन भने राम्रोसँग तपाईँले 90-95 मार्क्स पनि लाए पनि तपाईँको केही भ्यालु हुँदैन, तपाईँले राम्रो कलेज पाउनु हुँदैन। सो त्यो म्याचिङ भन्ने कुरा एकदमै राम्रोसँग गर्नुपर्छ। सो त्यसको लागि म एउटा छुट्टै डिटेल भिडियो बनाउँछु। ओके, सो अहिलेको लागि यति गरौँ। हस् त, धन्यवाद, बाई। राम्रोसँग पढ्नुहोस्, एकदमै मेहनत गर्नुहोस्, अहिले पनि टाइम छ। अहिले पढ्नुभयो भने 5-6 लाख बच्छ। दिमागमा यति कुरा सोचेर पढ्नुहोस्, यताउति केही गर्नु पर्दैन, मजाले पढ्नुहोस् है त। केही प्रब्लम भयो भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ, मैले नम्बर अघि सो गरिदिएको थिएँ। सो यति गरौँ, हस् त, धन्यवाद, बाई।